सम्पूर्ण हाम्रो फलोवर्सलाई एकपल्ट फेरि यस एउटा विशेष कुराकानी कार्यक्रममा स्वागत जनाउँदै आज हाम्रो यस विशेष कुराकानीमा हाम्रा युवा वर्गलाई लिएर हामी प्रस्तुत भएको छौँ। युवा समाजबाट पनि यस्तो व्यक्तिसित हामी तपाईँलाई परिचय गराउन चाहन्छौँ र उहाँसँग हामी विभिन्न प्रकारको प्रश्नहरू गर्नेछौँ, धेरै मुद्दाहरूमा पनि बात गर्नेछौँ। र यहाँ हुनुहुन्छ युवा प्रेरणा, जाति प्रेमी युवा स्वरोजगारका अभियन्ता भनौँ र जातिलाई माया गर्ने, आफ्नो क्षेत्रलाई माया गर्ने, भाषा संस्कृति सबैमा संलग्न व्यक्तित्व भनौँ, युवा समाजबाट श्री राजेन कार्की जो हुनुहुन्छ रामझोडाबाट, माद्रीहाट खण्ड अन्तर्गत रामझोडा टी स्टेटबाट राजेन कार्कीज्यू हुनुहुन्छ। र अहिले हामी देख्छौँ उहाँलाई विभिन्न यो सामाजिकदेखि लिएर सांस्कृतिक, जातीय कार्यक्रमहरूतिर, साथै राजनीतिसँग पनि केही हदमा अब जोडेको हामी पाइरहेको छौँ। र यही सन्दर्भमा हामीले केही दिन अघि देख्यौँ पनि कि जो विगतमा एउटा स्वतन्त्र उम्मेदवारको रूपमा उहाँले उहाँकै एउटा पहलमा, उहाँकै एउटा योगदानमा चाहिँ एकजना स्वतन्त्र उम्मेदवार हामीले उभाएको थियो। र अब यसपालि पनि यो 26 को जो विधानसभा चुनावमा चाहिँ अब के कस्तो तयारी रहेको छ, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ र त यो भिडियोलाई अन्तसम्म हेरिदिने हामी निवेदन गर्नेछौँ। र सर्वप्रथम उहाँलाई फेरि पुनः स्वागत जनाउँदै सोझै प्रश्नतर्फ लाग्नेछौँ। यहाँ राजेन कार्कीज्यूलाई चाहिँ पहिलो प्रश्न यस प्रकार छ। राजेन कार्की, तपाईँको समाज जातिप्रति के गर्ने उद्देश्य रहेको छ?
सर्वप्रथम त हाम्रो दूरदर्शनको आदरणीय दाइ सनी तामाङज्यू, साथै दूरदर्शन हेरिरहनुभएका सम्पूर्णमा यस तिहारको हार्दिक मङ्गलमय शुभकामना। विशेष समाज र जातिप्रति भन्दाखेरि चाहिँ आफ्नो आफ्नो मनमा यस्तो प्रकारको एउटा भाव भइरहेको हुँदो रहेछ है। एकदमै सानो बाल्यकालदेखिको नै यस्तो भाव हाम्रोमा भइरहेको हुँदो रहेछ कि धेरै अग्रजहरू है, धेरै राजनीतिक क्षेत्रका अग्रजहरू या धेरै सामाजिक सचेतक हाम्रा अग्रजहरूको हामीले धेरै जग्गामा उहाँहरूको सम्भाषण हामी सुन्ने गर्थ्यौँ। सम्भाषण हामीले सुन्ने गर्दाखेरि मनमा आफू पनि कता न कता आफ्नो पनि केही योगदान गर्न भोलिको दिनमा हामीले सकौँ भन्ने मेरोमा त्यो भाव सानैदेखिको आइरहन्थ्यो। र अहिले पनि यो उमेर, युवा एउटा उमेरमा आइपुग्दाखेरि पनि अहिलेसम्म पनि त्यो भाव जागृत नै छ। त्यो भाव बाँचेको हुनाले चाहिँ हरेक जग्गामा आफू पुग्दाखेरि केही हाम्रो समाज र जातिलाई टेवा पुग्छ कि भन्ने एउटा ध्यायले चाहिँ हामी पुगेको हुन्छौँ। म आफू स्वयं पुगिरहेको हुन्छु।
राजेन कार्कीज्यूले विगतमा आफ्नो जीवनमा धेरै विभिन्न प्रकारको सङ्घर्षहरू गरेर आफूलाई यहाँसम्म ल्याएको कुराहरू सबैलाई नै थाहा भएको कुरो, त्यस विषयमा लामो चर्चा नगरेर कति सफलता कति असफलताहरूको बिचमा राजेन कार्कीज्यूले जानेको कुरा, जस्तै कुनै पनि विषयमा सफलता पाउनु वा गन्तव्यतिर चाहिँ अग्रसर हुनलाई एउटा युवा अथवा परिपक्व मानिसलाई चाहिने मुख्य कुरोहरू चाहिँ के हुँदो रहेछ?
युवाले अहिलेको परिदृश्यमा हेर्दाखेरि चाहिँ सम्पूर्ण युवाले एउटा दह्रो इच्छा शक्ति चाहिँ बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो इच्छा शक्ति चाहिँ हाम्रो यो भेगमा है, हाम्रो यो डुवर्सेली भेगमा, यो म बेसी टाढा त जाँदिनँ, तर यो हाम्रो चिया बगाने क्षेत्रदेखिको संलग्न सम्पूर्ण क्षेत्रमा चाहिँ इच्छा शक्ति युवाहरूमा चाहिँ आउनुपर्ने एकदम नितान्तै आवश्यक मलाई लाग्छ।
तपाईँको यो जो विषयलाई सराहना गर्दै र विगतमा स्वच्छ अनि स्वतन्त्र उम्मेदवारलाई उभ्याउनुमा तपाईँको भूमिका अति महत्त्वपूर्ण हामीले त्यहाँ देखियो। परिणाम अर्कै रहे तापनि त्यस अभियानबाट कस्तो एउटा पोजिटिभ स्ट्रेन्थ पाउन सक्नुभयो वा कस्तो सिखहरू चाहिँ तपाईँले पाउनुभयो?
त्यसमा चाहिँ हामीले लाइक निर्दल उम्मेदवार हामीले बुद्धिमान लामा तामाङज्यूलाई दियौँ। म स्वयं पनि त्यसमा अग्रसर थिएँ र म सँगसँगै सम्पूर्ण युवाहरूले हातेमालो गरेर चाहिँ हामीले बुद्धिमान लामा तामाङज्यू, जो एकजना शिक्षक पेसामा पनि हुनुहुन्छ, उहाँलाई हामीले उतारेको थियौँ, मैदानमा उतारेको थियौँ। त्यो हामीले मैदानमा हाम्रो राजनीतिक जित र कुनै पनि राजनीतिक दलहरूलाई हराउन होइन, न नै साथै हाम्रो राजनीतिक जितको लागि हो भने त्यो सोचेर हामीले गरेको होइन। हामीले निर्दलीय उम्मेदवारलाई उठाएको मूल कारण चाहिँ हाम्रो क्षेत्रमा यो गोर्खाको धस्किँदै गरेको धरातल जुन छ, हामीप्रति सरकारले जस्तो प्रकारले हेराइ भइरहेको छ, त्यो सम्पूर्ण विषयलाई हामीले सोचेर, त्यो सम्पूर्ण विषयलाई हामीले निहालेर हेर्दाखेरि चाहिँ कुनै पनि राजनीतिक दलको उम्मेदवारहरूले आफ्नो आफ्नो राजनीतिक क्षेत्रबाट नै उनीहरू काम गर्न सक्छन् भने चाहिँ हामीले आफ्नो राजनीतिक उम्मेदवार, हामीले आफ्नो उम्मेदवारलाई उतारिसक्दा चाहिँ उहाँले हाम्रो भोट म्यान्डेटलाई, एउटा भोट म्यान्डेटलाई चाहिँ एउटा आन्दोलन स्वरूप लिएर चाहिँ हामीले निर्दलीय उम्मेदवारलाई हामीले उतारेको थियौँ। र उहाँले हरेकको सहयोगले है, सबै सम्पूर्ण हाम्रो जनमानसको सहयोगले उहाँले जुन कुल मतदाता 5061को मतदान जुन उहाँले पाउनुभयो, त्यो मतदान चाहिँ हामीले त्यसलाई हाम्रो हार हामीले सोचेको छैनौँ, त्यो त हामीले जित सोचिरहेको छौँ। किनभने तपाईँले देख्न सक्नुहुन्छ आज ठुला ठुला राजनीतिक दलको हामी तेस्रो प्रावधानमा आएका छौँ। प्रथममा तृणमूल कङ्ग्रेस छन् भने सेकेन्डमा भारतीय जनता पार्टी आयो भने हामीले जति नै भोट पाए पनि त्यही भोटको आधारमा पनि हामी त्यो स्थानमा बनेर वामफ्रन्ट जस्तो दलहरूलाई जितेर हामी त्यो स्थानमा पाएका छौँ। त्यसले हामीलाई अझ दृढ हाम्रो इच्छा शक्ति अझै दह्रो बनाएर लगेको छ भन्ने त्यो मेरोमा एउटा पोजिटिभ, एउटा है सकारात्मक सोच अझै पनि चलिरहेको छ।
अब यो जति पनि राजनीतिक दलले त क्षेत्रीय विकास गरेन त कहिले भन्दैन, हामीले गरे नै भन्छ। एउटा नागरिकको हिसाबले पनि तपाईँले बाहिर बसेर यसो हेर्दाखेरि चाहिँ आफ्नो रामझोडा टी स्टेट, आफ्नो गाउँ लिएर लगायत डुवर्सभरि नै वा आफ्नै मादारीहाट ब्लकभित्र पनि के के कुरोहरू चाहिँ हुनुपर्ने जो अहिलेसम्म हुन सकेको छैन?
मैले आफैले देख्दा चाहिँ है, मेरो आफ्नो विवेक, आफ्नो बुद्धिमत्ता र आफ्नो ज्ञानले, मेरो ज्ञानले मैले भ्याउँदाखेरि चाहिँ हामी यो डुवर्स है, रामझोडा बगान साथसाथै मादारीहाट ब्लक क्षेत्र साथसाथै डुवर्स भेगभरि नै है, यो भेगभरि नै विशेष हाम्रो डेमोग्राफी चाहिँ तपाईँको एकदमै अधिक मात्रामा चाहिँ चिया बगान संलग्न क्षेत्र रहेको छ है। त्यो चिया बगान संलग्न क्षेत्र रहेकोमा चिया बगानको अवस्था तपाईँलाई थाहा छँदैछ है। यही मादारीहाट वीरपाडा ब्लकमा पनि है नियर एबाउट 11 देखिको बेसी बगानहरू अहिले बन्द अवस्थामा भएको छ है। यो इन्टायर डुवर्समा पनि 150 भन्दा बेसी चिया बगानहरू छन् होला, जहाँनिर एकदम मिनिमम रोजगार उनीहरूलाई त्यो वेतन पनि उहाँहरूले पाउनु भएको छैन, होइन? यो त एउटा मलाई चाहिँ के लाग्छ भने राति सोच्दाखेरि पनि यस्तो लाग्छ भने यो चाहिँ हामी डेमोक्रेटिक स्टेट, डेमोक्रेटिक कन्ट्रीमा हामी नभएर है न्याय चाहिँ हाम्रो लागि बनेको छैन भन्ने जस्तो हामी सोच्छौँ। किनभने मेरो अधिकार, हामीले रोजगार, मेरो आमा बाबाको अधिकार है, हामीले रोजगार गरेर पाउनुपर्ने न्यूनतम वेतन अधिकारमा पनि हामी त्यहाँ परेको छैनौँ। हामीलाई त्यो न्यूनतम अधिकार पनि हामीलाई दिनु सकेको छैन भन्दा चाहिँ यो त कोलोनियल जग्गामा हामी बसेको जस्तो लाग्छ है। हामी अरू जग्गामा एउटा डेमोक्रेसी हुँदा त हामीले माग्नुपर्ने है, हामीले माग्दाखेरि हाम्रो सुनवाई हुनुपर्ने अवस्था हुन्छ भने चाहिँ आज खोइ त हाम्रो लागि चाहिँ न्याय? हाम्रो आमा बाबाहरू चाहिँ अहिले हरेक चिया बगान श्रमिकहरू चाहिँ जब आफ्नो न्याय अधिकारको लागि माग्दाखेरि चाहिँ किन रोडमा आएर कराउनु पर्ने, किन चिच्याउनु पर्ने, र पनि खोइ त सुनवाई, खोइ त राजनीतिक दलहरूको ठुला बडा नेताहरूले चाहिँ यो भेगको मान्छे, यो भेगको मान्छेलाई चाहिँ मान्छे सोचेको खोइ त, खोइ त हाम्रो अधिकारको लागि लडिदिएको है। त्यो विषयमा चाहिँ एकदमै मनै यस्तो भएर आउँछ कि होइन, हामीलाई त केही नै नगरेको जस्तो लागिरहेको छ। एकदमै हामीलाई चाहिँ यो आदिवासी नेपाली बहुल है, हाम्रो यो डुवर्स जुन आदिवासी नेपाली बहुल क्षेत्र भन्छ र साथसाथै यो आदिवासी नेपाली बहुल क्षेत्रको एउटा आम्दानीमा नै कतै कतै हाम्रो मारवाडी समाज, हाम्रो बङ्गाली समाज, साथै अरू समाजहरू पनि जडित छ। ती सबै समाजलाई नै एउटा एडमिनिस्ट्रेटिभ रूपमा है, एउटा एडमिनिस्ट्रेटिभ रूपमा चाहिँ यो चिया कमानलाई कोल्याप्स पारेर है, जस्तो प्रकारले सरकारले हामीलाई अनदेखा गरिरहेको छ, त्यसको चाहिँ हामी एकदमै मन दुख भइरहेको छ र यो विषयमा चाहिँ हामी उठ्नै पर्छ, सम्पूर्ण जनता चाहिँ एक हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा सोच रहेको छ।
तपाईँले विगतमा चियाबारी सम्बन्धी जो पट्टा विषयमा पनि हामीले देख्यो, सोसल मिडियामा नै हामीले देख्यो। पट्टा विषयमा एकदम छोटो भन्नुपर्दाखेरि चाहिँ के त्यो जनताको लागि, श्रमिकको लागि सही छ छैन? अनि यो जो अहिले घरहरू बनिँदैछ जो चाय सुन्दरी, त्यो विषयमा यो दुईटा जो मुद्दा छ त्यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
यस्तो हो दाइ, यो कुरा चाहिँ लाइक यसको जहिलेदेखिको पट्टाको म्याटर आयो, हामीमा खुल्दुली भइरहेको छ। हामीले धेरैलाई है यो म्याटर चाहिँ के हो हामीलाई पनि क्ल्यारिफिकेसन गराउनुहोस् भनेर हामीले सोध्यौँ होइन, तर एउटा सेटिस्फाइड हामीले कहीँबाट पनि एन्सर पाएनौँ है। म पनि यहाँनिर टोलीहरू आउँदाखेरि पनि मैले स्वयं पनि धेरै प्रश्नहरू राख्ने है, तर त्यो टोलीहरूबाट पनि हामी सेटिस्फ्याक्सन भएन। अब मूल कुरा त के छ भन्दाखेरि कसले के भन्यो, इन्डिभिजुअलले, चिफ मिनिस्टरले कसले के भन्यो, प्राइम मिनिस्टरले कसले के भन्यो, भर्बली कुरा कुनै म्याटर गर्दैन। म्याटर गर्छ त उहाँहरूले के एनेक्जर निकाल्नु भएको छ है, कुन आधारमा चाहिँ हामीले पट्टाको हामीलाई एलोकेट गरेको छ, टी गार्डन वर्करलाई चाहिँ एलोकेट गरेको छ भन्दाखेरि चाहिँ त्यो प्रावधान हामीले हेर्दा, त्यो पढ्दाखेरि चाहिँ, किनकि हाम्रो आमा बाबाले त हामीलाई दुःख गरेर पढाउनु भएको छ, त्यो पढाएको ज्ञानले चाहिँ हामीले त्यो प्रावधानलाई हेर्दाखेरि चाहिँ के बुझ्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ ल्यान्डलेस भएर चाहिँ उहाँहरूलाई हामीले एउटा बस्ने घडेरीको निम्ति हामीले पट्टा मागिरहेको छौँ, ल्यान्ड मागिरहेको छौँ, जो चाहिँ भ्यालिड पट्टा पनि छैन जस्तो मलाई लाग्छ। जुन चाहिँ गभर्मेन्टले जारी गरेको है, जारी गरेको एनेक्जरको हिसाबमा चाहिँ मलाई त्यस्तो लाग्छ कि त्यो पट्टामा चाहिँ हामीलाई ल्यान्ड, जुन Land and Refugee Rehabilitation Centre भनेको छ, त्यसको मैले आफ्नो पनि, मेरो आफ्नै भिडियोमा पनि मैले भनेको छु कि यो चाहिँ जबसम्म यसको चाहिँ हामीलाई राम्रोसँगले है, यो पट्टासको म्याटरमा चाहिँ राम्रोसँगले गभर्मेन्टले हामीलाई एसुरेन्स लिँदैन, भोलिको दिनको हाम्रो एसुरेन्स लिँदैन, त्यो चाहिँ आज गएर घातक बनेर, भोलिको दिनमा गएर घातक बनेर जान सक्छ भन्ने एउटा लाग्छ। जोडिहालेँ यो कुरामा है, हाम्रो डुवर्स भेगमा चाहिँ नियर एबाउट पनि मोर देन 30% चाहिँ यो हाम्रो ट्राइबल ल्यान्ड छ है। यहाँनिर जुन आदिवासी कम्युनिटिजहरू, हाम्रो दाजुभाइहरू जो आदिवासी कम्युनिटिजहरू हुनुहुन्छ, उहाँहरूको एक दुईवटा कम्युनिटिज, एक दुईवटा क्लान्स उनीहरूको छोडेर है, जात छोडेर चाहिँ सबैजना उहाँहरू म्याक्सिमम् ट्राइबलमा हुनुहुन्छ। र हाम्रो पनि नेपालीमा पनि दुई तिन जात हाम्रो ट्राइबलमा छन् है। त्यो ट्राइबल भएको, त्यो ट्राइबल श्रमजीवी गरिरहेको जग्गा चाहिँ जहाँनिर चाहिँ एउटा ट्राइबल एक्टको हिसाबमा त त्यो ल्यान्ड चाहिँ जुन हुन्छ त्यो त ट्राइबलको आफ्नो हुन्छ। त्यहाँ त गभर्मेन्टले पनि त्यो ल्यान्डलाई के गर्छु भन्दाखेरि त उहाँहरूसँग एनओसिस लिएर गर्नुपर्छ, उहाँको पर्मिसनमा गर्नुपर्छ ट्राइबल ल्यान्डलाई चाहिँ है। त्यो त हाम्रो ट्राइबल एक्टमा त मेन्सन छ। तर यो गार्डनको चाहिँ, यो चिया बगानको ट्राइबलमा म एउटा त जेनरल पर्छु, तर एउटा चिया बगान संलग्नमा त हाम्रो पनि त ट्राइबल छन्, हाम्रो ट्राइबल हुनेहरू पनि त चिया बगानमा काम गरिरहेको छन्, आदिवासी समाजमा त म्याक्सिमम् ट्राइबल छन्। तर त्यो ट्राइबलको ल्यान्ड चाहिँ कसरी चाहिँ पट्टा ओन्ली 5 डेसिमल पनि भन्दिनँ, up to the extent of 5 decimal जो जसले पट्टा पाउनु भएको छ, हेर्नुहोस् होला, तपाईँको पट्टा उहाँ मेन्सन गरेको छ, क्लियरली मेन्सन गरेको छ, कसैले 0.2, कसैले 0.3, यो टाइपले होइन, बिलो 5 डेसिमलको बिलो पनि पाएको छ। त्यो चाहिँ गभर्मेन्ट्सलाई चाहिँ राइट्स कसरी भयो? एक त उनीहरूलाई ट्राइबल ल्यान्ड हो, यो उनीहरूको हो भनेर एसटी स्टेटस प्रदान गरेको छ, अर्को साइडबाट चाहिँ फेरि हामीलाई फर्म फिलअप गरेर सबमिसन दिनु परिरहेको छ कि हाम्रोमा we do not have any land, हम लोग के पास में कोई भी जमीन नहीं है, इसलिए आप हमको ये जमीन में थोड़ा सा जमीन हम लोग को प्रदान करे, जहाँ पे हम लोग जीविका निर्वाह कर सके भनेर चाहिँ एउटा फर्मेटमा है, त्यस्तो फर्मेट भरेर हामीले भर्नु पर्दैछ। त ओभियसली त्यहाँनिर पनि ट्राइबलले त फर्म भरेको छ, त कुन राइट्सले चाहिँ त्यो ल्यान्ड चाहिँ उहाँहरूले ट्राइबल ल्यान्डमा चाहिँ उहाँहरूले त्यस प्रकारले चाहिँ त्यो पट्टासको म्याटर गर्नुहुँदैछ। यो एकदमै डेन्जरस, एकदमै डरलाग्दो विषय हो र एकदमै यो चाहिँ डुवर्सको हाम्रो जनताप्रति चाहिँ सरकारको चाहिँ हुन्छ नि, अघि नै मैले भनिहालेँ, हाम्रो निम्ति चाहिँ केही पनि छैन।
यस प्रकारले अब कुरा राख्दाखेरि होइन, जनता, साधारण जनताले चाहिँ बुझ्नु त सक्दैन। यो धेरै कुराहरू जो मिसअन्डरस्ट्यान्डिङ छ, त्यसले गर्दा पनि जनता, सोझो जनता यसमा अन्योलमा छ।
यसलाई अब कुनै पनि एउटा सुन्दैछु, कुनै एउटा डिपार्टमेन्ट, कुनै एउटा संस्थाले कुरा उठाउने भन्ने कुरो पनि र धेरै जग्गा यसको मुद्दा पनि पुगिसकेको छ भन्ने कुरो। एउटा अब नागरिकको हिसाबले अधिकार माग्ने हैन, खोज्ने, जो आफ्नोलाई स्वतन्त्र अब दिएको छ, अधिकार दिएको छ, यो अभिव्यक्तिको आजादीको हिसाबले पनि यो बढिरहेको हामी बुझ्न सक्छौँ, धेरैले बुझ्छन् पनि। आगामी 2026 मा हुने जो विधानसभा निर्वाचन छ त्यो सन्दर्भमा तपाईँको अब कस्तो सोच रहेको छ? के यसपालि पनि स्वतन्त्र उम्मेदवार उठाउने हो वा यसपल्ट के सोच अर्कै वा नयाँ सोच छ, त्यो विषयमा भनिदिनुहोस्।
विशेष त हामीले जुन 2024 मा बाई इलेक्सनमा बुद्धिमान लामा तामाङज्यूलाई हामीले उठाएको थियौँ है, त्यो उठाएकोमा चाहिँ हामीले कता कता राजनीतिक दलहरूले चाहिँ है एउटा कुरा के भन्न चाहन्छु भने that is the difference between politician and leader जस्तो फिल हुन्छ क्या। अब त्यो लिडर र पोलिटिसियन चाहिँ अब डिफ्रेन्ट हुन्छ होइन, तर हाम्रो क्षेत्रमा चाहिँ हामीले खालि पोलिटिसियन्स मात्रै पाइरहेको छौँ होइन, तर हामीलाई चाहिँ एउटा राम्रो लिडरको जरुरत छ जस्तो लाग्छ क्या, जसले चाहिँ यहाँको समस्यालाई चाहिँ, यहाँको कोर समस्यालाई चाहिँ सहीसँगले आफ्नो एउटा टेबलमा उहाँले प्लेसमेन्ट गरेर केही न केही हाम्रो जग्गाको लागि निम्ति चाहिँ है, हाम्रो कोर समस्याको लागि चाहिँ केही न केही गरिदोस् भन्ने लिडरको चाहिँ हामीलाई एकदमै कमी हामीलाई फिल हुन्छ। र त्यही भएर चाहिँ हामीले यो पालि चाहिँ हामी आफै नै स्टेप होम भनेर हामीले 24 मा निक्ल्यौँ है। 24 मा निक्लिँदाखेरि हामीले राम्रै 5061 भोट हामीले पायौँ। हाम्रोमा त्यस्तो ह्यान्ड्सहरू पनि युथको ह्यान्ड्सहरू थियो होइन, हामी त्यस्तो के भन्छ एक्टिभ क्याम्पेन है, एउटा मोनिटरी फाइनेन्सियली पनि हामी त्यस्तो प्रकारको उयो थिएन, तर पनि हामीले राम्रो एउटा क्याम्प उयो गऱ्यौँ होइन। त्यहाँदेखिको यो 26 सम्म आउँदा आउँदाखेरि चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको आदिवासी सँगसँगै यो गोर्खा सँगसँगै है, यो गोर्खा सँगसँगै चाहिँ डिप्राइभ हुने त इभन आदिवासी पनि छ नि होइन, गोर्खा सँगसँगै डिप्राइभ हुने आदिवासी पनि छ। र यो गोर्खा र आदिवासीको म्यान्डेट जुन भोटिङ म्यान्डेट छ है, यहाँनिर मान्छेहरूले सोध्छ कि यो के भन्छ इन्डिपेन्डेन्टले के गर्छ है, इन्डिपेन्डेन्टमा भोटिङ दिँदा हार्ने त हो, यहाँ उनीहरूले जित्नु सक्दैन होइन, हामी त विनिङतिरै जानुपर्छ भन्ने जुन सोच राख्छ त्यो चाहिँ मलाई एकदमै त्यो गलत लागेर आउँछ होइन। हामीले बुझ्नु सक्नुपर्छ, हेर्नुहोस् हामीले यो बुझ्नु सक्नुपर्छ कि अहिलेको सिचुएसन जुन छ त्यो चाहिँ बार्गेनको सिचुएसन छ। बार्गेनको सिचुएसनमा तपाईँले के दिनु सक्नुहुन्छ, त्यही आधारमा नै उहाँबाट तपाईँले रिटर्न पाउनु सक्नुहुन्छ। अब हाम्रो भोट चाहिँ डाइभर्ट भइरहेको छ नि त, हाम्रो भोट चाहिँ बाँटिरहेको छ, आदि एउटा राजनीतिक दललाई गइरहेको छ, अर्को त्यो राजनीतिक दललाई गइरहेको छ भन्दाखेरि चाहिँ त्यो राजनीतिक दलको एजेन्डाभित्रमा चाहिँ हाम्रो कोर सल्युसनलाई सल्भ गर्ने थिङ्क ट्याङ्कै छैन क्या। त्यो थिङ्क ट्याङ्क नभएको कारणले गर्दाखेरि त आज वर्षौँदेखिको रिपिटेडली गार्डन क्लोज भएको हो, वेजेस दिलाउनु नसकेको हो, ग्रेचुटी छैन, काम गर्दाखेरि ग्रेचुटी यहाँको छैन होइन, तपाईँको प्रोभिडेन्ट फन्ड्स छैन, मान्छेलाई डेथ बनाइसकेर दुनियाँ दुनियाँ प्रोभिडेन्ट फन्ड्स लुटिराख्दाखेरि पनि ल चाहिँ टाई एउटा हुन्छ नि स्ट्याचु टाईमा बाँधेर कालो पट्टी बाँधेर बसेको जस्तो अवस्था चाहिँ अहिले हामीलाई यस्तो फिल भइरहेको छैन। त त्यो सबै कुरालाई सोच्दाखेरि चाहिँ हाम्रो कोर समस्या, हाम्रो कोर म्याटरलाई चाहिँ हामीले उठाउनु पर्छ भने चाहिँ अब हामीले नै उठाउनुपर्छ, डुवर्सले नै हामीले उठाउनुपर्छ जस्तो लाग्छ। र त्यही सोचेर अब हामी अवश्य लड्छौँ, 2026 मा पनि हामी अवश्य लड्छौँ। तर अब हामी लड्छौँ भने एउटा गोर्खा उम्मेदवार मात्र नभएर चाहिँ यस्तो सजग व्यक्तिलाई हामीले समर्थन गर्नुपर्छ जो चाहिँ एउटा आन्दोलन स्वरूप हुन्छ। अब आन्दोलन चाहिँ तपाईँको डेमोक्रेसीमा आन्दोलन चाहिँ अन रोडमा भन्दाखेरि पनि भोटिङको जुन पावर हुन्छ त्यो चाहिँ सबभन्दा ठुलो हाम्रो बार्गेन म्यान्डेट हुनसक्छ होइन। र आज हामी त्यो खुट्टामा उभिनु सक्यौँ भने चाहिँ भोलि हाम्रो कोर समस्याको जे जे हाम्रो डिमान्ड छ, जे जेले हाम्रो प्रब्लम सल्युसन हुन्छ त्यो हामी सही प्रकारले प्लेसमेन्ट गर्न सक्छौँ भन्ने दिशातिर हामी हिँडिरहेको छौँ।
अब हामी केही प्रश्नहरू अलिकति टाढा लानेछौँ, त्यसले गर्दाखेरि चाहिँ फेरि एकपल्ट उहाँको परिचय म गराउन चाहन्छु। उहाँ हुनुहुन्छ डुवर्स मादारीहाट ब्लक रामझोरा टी स्टेटको निवासी राजेन कार्की, एउटा युवा प्रेरक भनौँ, उहाँ युवा स्वरोजगारका अभियन्ता पनि हुनुहुन्छ। उहाँसित हामी बात गर्दैछौँ। अब यो डुवर्सको प्रश्नलाई अलिकति टाढा राखेर चाहिँ हामी एकछिन पहाडतर्फ पनि लाग्नेछौँ। र अहिले वर्तमान पहाडमा पनि GTR भन्ने विषय लिएर चाहिँ एकदम चर्चामा रहेको छ यो विषय। त्यसलाई कसरी हेर्नुहुन्छ अनि त्यसको सम्बन्ध डुवर्ससित छ वा छैन र त्यसको प्रभाव चाहिँ डुवर्समा कस्तो रहनेछ, त्यो विषयमा पनि अलिकति चर्चा गरौँ।
विशेष त GTR भन्ने अब तपाईँले भनिहाल्नुभयो कि यो एकदमै हल्ला चर्चा छ भनेर, होइन? तर अब मैले बुझ्दा, मैले जान्दा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो अहिले टर्म्स भर्खर भर्खरै यो टर्म्स आउँदैछ र यो टर्म्स अब हाम्रो जुन गोजुमुमो अध्यक्षले अस्ति भर्खरै उहाँको 18, होइन, 22 समथिङ फाउन्डेसन डेमा उहाँले यो टर्म्सलाई युज गर्नुभएको थियो र हामीलाई यो सेन्ट्रलले प्रपोजल हामीलाई गरेको छ भन्ने, होइन? र विशेष अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, उहाँ जुन हाम्रो अध्यक्ष जुन गोजुमुमो अध्यक्ष जुन हुनुहुन्थ्यो है, उहाँ स्वयंमा पनि अहिले जुन त्यहाँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलिरहेको छ है, त्यहाँको चाहिँ चिफ अर्कै हुनुहुन्छ, होइन? उहाँ त एउटा स्मल स्टेक होल्डर है। अब त्यहाँनिर त धेरै राजनीतिक पार्टीहरू छ, होइन? सबैको आफ्नो आफ्नो एउटा एउटा डिमान्ड लिएर उहाँहरूले निक्लिरहनु भएको छ, होइन? त्यस्तै प्रकारले गोजुमुमो पनि अब एउटा स्टेक होल्डरको रूपमा उहाँले यो हामीलाई पस्केको छ भन्नुभएको छ। म त्यसमा माथि चाहिँ म माथिको राजनीतितिर चाहिँ मलाई त्यस्तो भास्ट हेर्नै छैन। किन हेर्नु छैन भन्दाखेरि चाहिँ विगतमा पनि हामीले हरेक कुरा गरेको, डुवर्सले चाहिँ यो डेमोग्राफीलाई एड हुनुको लागि चाहिँ हरेक कुरा गरेको, होइन? हामी सुन्छौँ है, 86 देखिको नै हामी सुन्छौँ त्यो विषयमा। तर निरन्तर आउँदा आउँदा आउँदाखेरिदेखिको चाहिँ जब उहाँहरू पनि सत्तामा हुँदा, विमल गुरुङज्यू पनि सत्तामा हुँदाखेरि पनि जहिले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 2013मा फर्म भयो, आफ्टर that त्यहाँनिर तपाईँको के भन्छ, स्यामुएलसन कमिटीदेखिको लिएर है, त्यहाँबाट बादमा फेरि फ्याक्ट फाइन्डिङ कमिटीसम्म भयो। त्यो कमिटी डेमोग्राफी एड गर्ने कमिटी पनि छोड्यौँ, होइन? पोलिटिकल त्यो के भन्छ, एलिजिबिलिटी हुन्छ नि, पोलिटिकल एलिजिबिलिटी त्यो पावर चाहिँ अब यस्तो खाले उहाँहरूको हामीले, होइन, त्यो पोलिटिकल एफिसियन्सी भन्छु, पोलिटिकल एफिसियन्सी चाहिँ उहाँहरूको यस्तो देख्यौँ कि यो डुवर्सलाई चाहिँ 2013 भन्दा अगाडि हाम्रो भाइहरू, युथ्सहरू यहाँनिर डिफेन्समा ट्राई गर्नु जाँदाखेरि उहाँहरूलाई रिल्याक्सेसन हुन्थ्यो, हाइट रिल्याक्सेसन हुन्थ्यो। किन? हाइटको बलबुतामा, बिकज उहाँहरूले हाम्रो एसटिओबाट चाहिँ गोर्खा सर्टिफिकेट पाउनुहुन्थ्यो, होइन? तर अहिले 2000 है, 2013को बादमा चाहिँ आफ्टर फर्मेसन अफ GTA चाहिँ हामी त डेमोग्राफी एड हुनु पनि होइन, हामीलाई त त्यो पाएको कुरो पनि होइन कि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको मात्रै गोर्खा हो भन्ने कतिवटा कुराहरू सुन्यो। हाम्रो भाइहरू गएकोमा पनि त्यहाँ हुन्छ नि, लाइक गएकोमा खालि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको त्यो मात्रै भ्यालिड हुन्छ भने यहाँ एसटिओजहरूबाट त गोर्खा सर्टिफिकेट इस्युज हुनु बन्द भयो, होइन? तर त्यो सिनेरियोमा त उहाँ खुदै एडमिनिस्ट्रेसन हेड हुँदाखेरि त उहाँले त्यति सानो जाबो कुरा त गर्न सक्नु भएन भने आज डेमोग्राफी एड अनको कुरामा त कसरी ट्रस्ट गर्ने, होइन? त्यो सेगमेन्ट एकदमै डिफ्रेन्ट हो, हामीले हेर्नु हुँदैन। त्यो कुरामा चाहिँ हामीले एकदमै हेर्नु हुँदैन। त्यो पछिको कुरा हो, एकदमै पछिको कुरा हो।
हुन त पहाड लिएर त्यति साह्रो हामीलाई यहाँ चर्चा गर्ने आवश्यकता पनि छैन, तर पनि सन्दर्भमा हामीले डुवर्सले नै यस्तो पाउँदो रहेछ कि नेताहरू पनि त्यस्तै है। र अहिले फेरि एउटा हामीले नेता पाएको छौँ त्यहाँको कि अब पहाडको अब सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ विधायक श्री निरज जिम्बाज्यूको जो अहिले तुच्छ टिप्पणी आएको छ कि उहाँले भन्नुभएको छ कि अब यो होमगार्डको कामहरू चाहिँ मधेसतिर नै दिनु, हाम्रो दार्जिलिङमा चाहिँ सबै पढेलेखाहरू बेसी जस्तो छ भन्ने कुरो उहाँले जुन दिनुभएको टिप्पणी हो न, हामी अलिकति छोटो चर्चा, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको टिप्पणी?
होइन, अब त्यो त लाइक के भन्नु, अब एउटा एमएलए होइन, एउटा लयर भएर चाहिँ अब त्यस्तो प्रकारको उहाँले भन्नु चाहिँ अब त्यसलाई त्यस्तो भाइटल लिनुपर्छ जस्तो मलाई लाग्दैन, होइन? किनभने चाहिँ उहाँ दार्जिलिङमा त्यत्रो एडुकेसन है, के भन्छ, एडुकेटेडहरू छन्, होइन? अब ओभियसली छन्, डुवर्समा पनि छन्। उहाँको एउटा मान्छेको व्यक्तिगत, उहाँको आफ्नो मान्छे एउटा हुन्छ नि, निरज जिम्बाज्यूको स्टेटमेन्टलाई चाहिँ हामीले इन्टायर दार्जिलिङलाई एडुकेटेडहरूलाई नै ब्लेम नगरौँ होइन। छन्, डुवर्समा पनि छन् होइन, तर अब त्यो कुरोमा मलाई त्यस्तो उयो भन्नु छैन केही पनि, त्यस्तो म त्यसलाई सिरियसली लिँदिनँ।
र अब हामी अन्त्यतिर नै आएको छौँ र मैले भनिसकेको छु, अन्तमा चाहिँ अझै अब गम्भीर प्रश्नहरू छ र यो गम्भीर प्रश्न सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो एउटा ऱ्यापिड फायर जो सेक्सन छ प्रश्नको, एकदम यसमा कति व्यक्तिगत पनि हुन्छ, तपाईँले उत्तर दिनुपर्छ भन्ने चाहिँ छैन। फर्स्टमै यो प्रश्न रहेको छ, एकदम छिटो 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 भन्ने क्रममा चाहिँ तपाईँ अब के भन्छ वैवाहिक जीवन अब सम्बन्धमा पनि तपाईँ जोड्नुभयो र अब हामी राजेन कार्कीलाई चाहिँ कस्तो प्रकारले देख्न सक्छौँ? पहिलाको राजेन कार्की देख्न पाउँछौँ या आफ्टर म्यारेज पनि अब होइन वा अलिकति बदलिने हुन्छ, अलिकति एक्टिभिटीमा चाहिँ अलिक घट्नेछ?
होइन, अभियसली अब काम त हामीले पहिले पनि अब त्यस्तो केही गरेको छु जस्तो लाग्दैन होइन। लाइक जहाँ पनि भयो एउटा आफ्नो कन्ट्रिब्युसन हुन्छ भने चाहिँ जाउँ होइन, ठुलो कहीँनिर हुनुहुन्छ, राम्रो कुरा गर्नुहुँदैछ, भन्नुहुँदैछ भने हामीले सघाउनुपर्छ, टेवा पुऱ्याउनुपर्छ भन्ने सोच लिएर हामीले हिँडिरहेको छौँ। र इभन आफ्टर म्यारिज पनि अभियसली हामी हिँड्छौँ।
राजेन कार्कीले अहिलेसम्म त्यो कुनै पद नहेरिकन चाहिँ सबैमा संलग्न देख्यो हामीले, राजनीतिकदेखि लिएर सबैमा, सबै कुरोमा चाहिँ राजनीतिक अनि सामाजिक मध्ये चाहिँ कुनमा चाहिँ एकदमै बेसी चासो राख्नुहुन्छ कि दुवैमा?
त्यो मेरो दुवैमा छ, तर मलाई चाहिँ अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने पोलिटिकल प्रब्लम जुन हाम्रो छ त्यो पोलिटिकल प्रब्लमलाई चाहिँ सल्युसन पोलिटिकल्ली नै हुन्छ।
हामी देखिरहेको छौँ कि अब राजेन कार्कीलाई होइन सिनियरहरूले चाहिँ बेसी जस्तो सघाएको जस्तो चाहिँ हामी देख्दैछौँ। आफ्नो समकालीन जो छ होइन एजमा जुन प्रकारको अब राजेन कार्कीकोमा जो क्षमता छ त्यो समकालीन आफ्नो एजको युवाहरूबाट चाहिँ सहयोग पाएको छ वा छैन?
अवश्य धेरै नै सहयोग पाइरहेको छौँ है, धेरै सहयोग पाइरहेको छु। बितेको वर्षहरूदेखिको नै आफ्नो समकालीन साथीहरू है, आफ्नो एउटा मित्रदेखिको लिएर सबै गाउँठाउँ सबैकोबाट नै सहयोग छ र त्यही सहयोगको कारणले नै आवाज अझै दह्रो प्रकारले उठाउनु सक्छु भनेर नै अहिले उठाइरहेको छु।
समाजमा देखिने जस्तै युवा भयो, त्यसपछि अन्य पनि एजुकेटेड पर्सनहरू जो समाजको लागि लडिरहेको छ, यो समाजमा चाहिँ यसरी यथार्थलाई अनि होइन यथार्थलाई बुझेर चाहिँ सत्यको लडाइँ लड्नेहरू चाहिँ आफ्नो समाजमा कम छ कि धेरै छ कि वा मध्यम छ?
मेरो आफ्नो हिसाबले भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रको लाइक एडुकेसन चाहिँ अब कस्तो भन्दाखेरि एडुकेसन तपाईँले जुन भन्नुभयो एडुकेसन एडुकेटेड युथ्सहरू कस्तो छ भन्दाखेरि चाहिँ अब एडुकेसन चाहिँ फर what होइन, इन the सेक अब के को लागि चाहिँ होइन। अब एडुकेसन चाहिँ अब जसले आफूमा आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाजमा जुन जस्तो प्रकारको है दमन आइरहेको एट्रोसिटिज नै भनौँ होइन, त्यो एट्रोसिटिज आउँदाखेरि पनि तिमीले आफ्नो एडुकेसन त वेपन्स हो नि त होइन, त्यसलाई तिमीले वेपन्सलाई चाहिँ लिएर तिमीले बोल्नु नसक्ने छौ भने चाहिँ म त अब त्यो एडुकेसन नै किन जस्तो मलाई लाग्छ। र हाम्रो एडुकेटेड छन् सबैजना, डुवर्समा वेल एडुकेटेडहरू छन्, अब चाहिँ निक्लिनुपर्छ जस्तो लाग्छ।
तपाईँले स्वयंलाई एकै दिनमा सफलता पाउनुपर्छ भन्नेहरूको तालिकामा राख्नुहुन्छ कि वा सफलता नपाएसम्म आन्दोलनमा निरन्तरता दिइराख्नुपर्छ भन्नेमा राख्नुहुन्छ? दुईटामा कुन चाहिँमा राख्नुहुन्छ?
नाइ, त्यो त एक दिनमा सफलता हुने त अब लाइक त्यो हुँदैन, कहिले पनि पोसिबिलिटी नै छैन। जेनजीको नेपालको जेनजी मुभमेन्ट नै हेर्नुहोस् न, अहिले पनि अब ब्यालेन्सै हुन सकेको छैन होइन। अब त्यो रिभोल्ट चाहिँ नेसेसिटी छ है, रिभोल्ट हुनु एकदमै नेसेसिटी छ, स्पेसल्ली गार्डन बेल्टहरूबाट रिभोल्ट हुनु नेसेसिटी छ। तर हामीले जे पनि म्याटरहरू उठाउँछौँ, जे पनि गर्छौँ, हामीले लामो सोचेर है, लामो भविष्यमा गएर चाहिँ लामो एकै तालमा चाहिँ हामी जस्तो प्रकारको डेमोग्राफीमा हामी बसेको छौँ, आज र भोलि नै हुन सक्ने चाहिँ त्यो अवस्था छैन। हामीले लामो राजनीतिक प्रकारले हामीले एउटा कूटनीतिक प्रकारले लिएर गयौँ भने चाहिँ अवश्य सफल हुन्छ।
यो हाम्रो यो ऱ्यापिड फायरको यो प्रश्नहरू थियो र यो अलिकति मनोरञ्जन टाइपको पनि छ।
किनभने चाहिँ अब यसपछि हाम्रो अब अन्तिम प्रश्न जस्तै नै अन्तिम मुद्दा भनौँ, त्यसमा कतिवटा प्रश्न बनिने हो र जसो यसलाई अब छोटोमै भन्न सक्नुभयो भने राम्रो हो। र फिलहाल सामाजिक सञ्जालमा, वर्तमान सामाजिक सञ्जालमा चलेको अहिले हामीले पोस्ट पनि हेर्न पाइरहेको छौँ कि पहिलाको जो अभियान थियो त्यो अभियानमा अलिक थप अभियान एउटा सुन्दैछु कि डुवर्स एडमिनिस्ट्रेटिभ काउन्सिलको जो कुरा सुन्दैछु र यसको निम्ति हामीले सुन्न पाए कि तपाईँले आवाज उठाइराख्नु भएको छ, यस विषयलाई बुझाउन प्रयास गरिरहनु भएको छ। यो चाहिँ के हो, अलिकति यसमा जानकारी गराउन सक्नुभयो भने अति उत्तम हुने थियो।
डुवर्स एडमिनिस्ट्रेटिभ काउन्सिल अब एउटा सेपरेट अटोनोमस है, त्यो एउटा भन्ने हामीले एउटा मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ होइन, यो सेपरेट अटोनोमसको चाहिँ मैले भन्नु खोजेको कुरा हो होइन। त्यो चाहिँ मैले किन भन्नु खोजेको कुरा हो भन्दाखेरि चाहिँ अब हाम्रो क्षेत्रको चाहिँ जनमानस है, हामी नेपाली हौँ है, आदिवासी हौँ या अरू पनि समाज जति छन् होइन, त्यो चाहिँ अहिले कता न कता जस्तो अघि तपाईँले भनिहाल्नु फेरि बिटिआरतिर ठेकाउनु हुँदैछ होइन, कता न कता चाहिँ माथि हेरेको जस्तो हामीले भइरहेको छैन। तर वाइ भन्ने चाहिँ मेरो एउटा होइन, त्यो एउटा विचार, मेरो आफ्नो विचार चाहिँ। अब हेर्नुहोस् है, दार्जिलिङ पहिले एउटै डिस्ट्रिक्ट थियो है, उहाँ तिनवटा महकुमा भएको एउटा दार्जिलिङ डिस्ट्रिक्ट, बादमा कालिम्पोङ फर्मेसन भयो है। त्यति एउटै मात्रै डिस्ट्रिक्ट र तिनवटा महकुमा भएको क्षेत्रमा, सब डिभिजन भएको क्षेत्रमा चाहिँ जब सेपरेट एडमिनिस्ट्रेटिभ हुन्छ है, जो कि 1986 घिसिङको टाइमदेखिको डिजिएचसीदेखिको जिटिएदेखिको अहिले बिटिआरको जुन what ever जे चलिरहेको छ, तिनवटा सब डिभिजनल भएको क्षेत्रमा चाहिँ त्यो हुनसक्छ र त्यहाँनिर आफ्नो एउटा अटोनोमस काउन्सिल, आफ्नो एउटा क्षेत्र है, आफ्नो एउटा प्रशासनिक क्षेत्र उहाँहरूले गर्न सक्नुहुन्छ भने चाहिँ why not, हामी चाहिँ किन सक्दैनौँ भन्ने। डुवर्स भन्ने बित्तिकै तपाईँको अलगै बुझाउँछ होइन, डुवर्स भन्ने बित्तिकै अलगै बुझाउँछ। हामी जुन तपाईँको मालदेखिको मालबजार उता एसेम्ब्ली कन्स्टिट्युएन्सीदेखिको लिएर हाम्रो अलमोस्ट अलिपुरद्वार 1मा पुग्दाखेरि हाम्रो सातवटा एमएलए एसेम्ब्ली सेगमेन्ट जुन एरिया छ त्यहाँनिर चाहिँ हामी डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् होइन, वान्स आदिवासी र नेपाली मिल्यो भने चाहिँ एकदमै स्ट्रेटली हामी इन्फ्लुएन्स गराउन सक्छौँ। त्यो एसेम्ब्ली सिटलाई चाहिँ हामीहरू आफ्नो हातमा पार्ने क्षमता हाम्रोमा छ। किनकि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ वान्स नेपाली र आदिवासी युनाइट भयो होइन, युनिफिकेसन भएर चाहिँ यो सातवटा एमएलएलाई चाहिँ आफ्नोमा राख्न सक्यो भने चाहिँ है, आफ्नोमा राखिसक्यो भने चाहिँ हाम्रोमा बार्गेनको धेरै नै हुन्छ क्या ठाउँ होइन। त्यो जो पनि गभर्मेन्ट आओस् नि होइन, पहिले हाम्रो म्याटरलाई यसलाई रिजल्भ गर, you take our MLA होइन, तैँले गरिदिनुहोस्, फेरि अर्को आउँछ होइन, तँ लैजा हाम्रो एमएलए। तर फर that चाहिँ युनाइट है, युनिफिकेसन हुन्छ नि। अब नेपाली आदिवासी युनिफाइड हुनुपर्छ, not only Nepali आदिवासी, सँगसँगै तपाईँको कोचे मेचे बेङ्गलीदेखिको लिएर है, मुस्लिम समुदायदेखिको लिएर हरेक समुदाय जति पनि छन् होइन, उनीहरू पनि समवेयर उनीहरूको बिजनेसदेखिको लिएर है, जे पनि छ कोरिलेटेड छ है। कोरिलेटेड हुँदाखेरि चाहिँ आफ्नो अटोनोमी हुँदाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ होइन। अब एउटा सानो म जोडिदिइहाल्छु, अब हाम्रो क्षेत्र है, हाम्रो यो माद्रीहाट वीरपाडा क्षेत्रमा चाहिँ एउटा यहाँ हाम्रो चोचोपारा छ है, त्यहाँ त अब इन्डिजिनियस पिपलहरू बस्छ भन्छ होइन, वर्ल्डमै नभएको होइन, त्यहाँ मात्रै इन्डिजिनियस बस्छ भन्छ। तर अनफर्चुनेट चाहिँ there is no any bridge पनि क्या, अब जाने बाटो पनि छैन। हेर्नुहोस् है, पानी पऱ्यो भने नि अलग अलग भएको जस्तो हुन्छ। सो त्यस्तो कुराहरू छ नि त हाम्रो यो जग्गामा चाहिँ होइन। अन्त त्यही लागि चाहिँ आफ्नो अटोनोमस थियो भने चाहिँ, आफ्नो एडमिनिस्ट्रेटिभ हामीले डिमान्ड गर्यो भने चाहिँ होइन, हामीलाई धेरै हदमा हरेक क्षेत्रमा आफ्नो ल्यान्ड प्रोटेक्सनदेखिको लिएर होस् होइन, इकोनोमिकतिर होस् होइन, अन्टरप्रिनर सेक्सनतिर है, एउटा इम्पावरमेन्ट, युथ इम्पावरमेन्ट को सेक्सनतिर होस् होइन, हाम्रो एडुकेसन पर्पोजहरू जे पनि छ होइन, एकाडेमिक उयसतिर पनि होस् होइन, प्लस हाम्रो कल्चरल होइन। अब होइन अहिले त यस्तो अवस्था परिरहेको छ, तपाईँले देख्नुभयो त कि हाम्रो कल्चरललाई बचाउने चाहिँ अब छैन क्या, ठाउँै छैन क्या। त बाँच्नु त पऱ्यो नि त। त्यो बचाउनुको लागि चाहिँ आदिवासी नेपाली लगायत यो डुवर्समा बस्ने हरेक कम्युनिटिजले चाहिँ सेपरेट अटोनोमस काउन्सिल होइन, डुवर्स जे पनि नामले होस् होइन, that doesn't matter, त्यो चाहिँ एकदमै हुनु जरुरी छ भन्ने मलाई लाग्छ। र त्यो हरेक जग्गाहरूमा आफ्नो आफ्नो कहाँ 371, कहाँनिर 370 है, कहाँनिर के, त्यसरी स्पेसल प्रोभिजन एक्टले उनीहरूलाई कभर गरेको छ भने होइन। अब यो हाम्रो सिक्स सेड्युल एरिया जुन असम, त्रिपुरा, मेघालय, मिजोरामहरूतिर अब जुन सिक्स सेड्युलमा चलिरहेको छ होइन, कतिवटा जग्गाहरू चलिरहेको छ। अब यो भर्खरै पनि तपाईँको बिटिआर पनि चारवटा डिस्ट्रिक्टमा अझै एड अन गरेर यिनीहरूले 2020मा अलिकति एक्सपेन्ड गरेर यिनीहरूले बनायो होइन। अन्त त्यस्तो प्रकारको अटोनोमस चाहिँ हामीलाई पनि भयो भने चाहिँ होइन, यसमा चाहिँ सबै सम्प्रदायको चाहिँ सामूहिक विकास हुन्छ होला जस्तो लाग्छ है।
यसको लागि के अब आगामी दिनमा के पहल चल्दैछ?
ओभियसली अब यसमा हामीले सोचिरहेको छौँ होइन, सबै लाइक माइन्डेड मान्छेहरू होइन। अब एक्लैले त हुँदैन होइन, तर एक्लैले हुँदैन, तर विचारले चाहिँ अब धेरै हुन्छ। म बोलेको चाहिँ अब म राजेन कार्कीले गर्ने भन्ने होइन होइन। अब यो विचार चाहिँ, अब यो विचार सही छ भने चाहिँ त्यो विचारले धेरैलाई इन्फ्लुएन्स गराउन सक्छ जस्तो लाग्छ होइन। अन्त यसमा चाहिँ अब मलाई के छ, अब मेरो आफ्नो व्यक्तिगत सोचमा भनौँ भने चाहिँ के लाग्छ भन्दाखेरि हामीले विगत राजनीतिक परिदृश्यदेखिको हामीले हेरिरहेको छौँ कि युनिफिकेसन चाहिँ आदिवासी नेपालीको कुरा गर्छौँ होइन। जहिले पनि हामी अब आदिवासी नेपाली चाहिँ एक हुनुपर्छ भन्छौँ होइन। कहिले कहिले गोर्खा आदिवासी प्रदेशसम्मको कुरा भयो होइन। तर अब धेरै मान्छेहरू पनि भयो होइन, जहाँ चाहिँ गोर्खा आदिवासी एकता हुन सक्ने भन्ने। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ, यो चाहिँ मेरो व्यक्तिगत सोच हो, के लाग्छ भन्दाखेरि चाहिँ हौ त्यसरी चाहिँ सायदै हामी युनिफाइड हुँदैनौँ होला होइन। हामीले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब नेपाली है गोर्खा जो छ, नेपाली स्पिकिङ गोर्खाहरूले चाहिँ के हुन्छ भने आफ्नै प्रकारले चाहिँ अब एडमिनिस्ट्रेटिभ काउन्सिललाई आफ्नै प्रकारले युनिफाइड, पहिले त आफू युनिफाइड हुनु पऱ्यो नि त। अन्त आफूले युनिफाइड गर्ने काममा हामी जानुपर्छ होइन। त्यस्तै हामी जस्तो होइन, जसले समाजप्रति आफ्नो क्षेत्रको प्रति सोच छ, जो चाहिँ राजनीतिक उयसमा जड्केको छैन। अब राजनीतिकमा चाहिँ भन्नुपर्दा चाहिँ दाइ यस्तो हुन्छ कि त्यो राजनीतिको चाहिँ उनीहरूको आफ्नो एउटा के भन्छ अब त्यसलाई परिधि जुन हुन्छ, अब कुनै पनि मान्छे चाहिँ त्यो राजनीतिक उयसमा गयो भने चाहिँ त्यो आफ्नो परिधि र आफ्नो लिडर है कमान्डको हिसाबले उनीहरूले चल्ने पर्ने उनीहरूको बाध्यता हुन्छ होइन।
परिधि वा
जेसुकै भिक्टिमाइजेसन यहाँ होस् तर उनीहरू अभियसली चल्नै पर्छ होइन। तर अब इन्डिपेन्डेन्ट सेगमेन्टमा चाहिँ हाम्रो आदिवासी साथीहरूले है, उहाँहरूले आदिवासी सिनियर्सहरूले पनि अब त्यही प्रकारले उहाँहरूले मुहिम उठाउँदै गएर युनिफाइड गर्नुभयो भने होइन, उनीहरूको अर्गनाइजेसनको उनीहरू नै सुप्रिमो हुनु पर्यो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, नेपाली अर्गनाइजेसनको नेपाली सुप्रिमो हुनु पर्यो होइन। अब दुईजना एउटै ठाउँमा आएर चाहिँ सायदै हामी मिल्नु सक्छौँ होला। कता न कता हामीलाई त्यो राजनीतिक उनीहरूको पोलिटिकल उयोहरूले चाहिँ हामीलाई अलग पारिदिइहाल्छ होइन। तर अब त्यतातिर नगएर चाहिँ नेपाली स्पिकिङ गोर्खा चाहिँ आफूले युनिफाइड गर्दै जानु पर्यो होइन। हाम्रो पुग्ने ठाउँ चाहिँ एउटै हुनुपर्छ होइन, किन दुईजना भिक्टिमाइज छ, एक अर्काले दोष लगाएर त अब हुँदैन होइन। तर दुईजनालाई केही पाउनु छ भने चाहिँ होइन, आदिवासी सेक्सनले पनि आफ्नो प्रकारले जाँदै गयो, अन्त गोर्खा पनि आफ्नो प्रकारले जाँदै गयो, टुङ्गो एउटै छ भने त लास्टमा गएर अर्गनाइजेसन युनिफाइड हुँदाखेरि भयो नि त होइन। मान्छे मान्छेलाई मात्रै जोडेर रेलीमा आदिवासी नेपाली यो एकता भनेर होइन, प्रेसिडेन्टमा नेपाली प्रेसिडेन्ट सेक्रेटरी आदिवासी राखेर चाहिँ I don't feel कि त्यस्तोमा एकता हुन्छ, काहीँ न काहीँ गएर फाटो आउँछ होइन। अन्त त्यस्तो चाहिँ मलाई लाग्छ नि। त्यही दिशामा चाहिँ अब हामीले चाहिँ हामी सबैजना होइन एउटा सल्लाह मात्रै गरिरहेको छौँ। अब भोलिको दिनमा सबैजनालाई बोलाएर होइन यो म्याटरमा के गर्ने भन्ने हामी अवश्य एउटा उहाँहरूलाई हामी बोलाउँछौँ, सुन्छौँ होइन। अब यो जुन मनको भाव निक्लिरहेको छ होइन, अब यो इमोसनल मात्रै होइन होइन, अब यो एकदम प्र्याक्टिकलिटी हो, बुझ्नुभयो नि, प्र्याक्टिकलिटी हो। अन्त त्यो भावमा चाहिँ उहाँहरूको पनि हामीले सपोर्ट पाउँछौँ होइन, अभियसली पाउँछौँ जस्तो लाग्छ। अन्त त्यो एकदम एउटा युनिफाइड भएर चाहिँ राम्रोसँगले होइन सबै डुवर्सको गोर्खाजहरू होइन, धेरै अर्गनाइजेसन छ नि त दाइ, धेरै अर्गनाइजेसन छ धेरै क्षेत्रमा होइन। अन्त त्यस्तो हुँदाखेरि चाहिँ सबैजना युनिफाइड भएर होइन गऱ्यौँ भने चाहिँ यता आदिवासी सेक्सन पनि युनिफाइड भएर उहाँहरूले गर्नुभयो भने चाहिँ होइन हामी अवश्य नै कायम हुन्छ जस्तो लाग्छ।
यो सबै जातको लागि होइन, यो क्षेत्रको विकासको लागि एउटा निस्वार्थ भावमा जुन प्रकारको यो पहल हुँदैछ, आशा गर्छु भविष्यमा सफल होस्। र यो चर्चा सुनेर चाहिँ हाम्रो यो अन्तिम प्रश्न थियो, तर यो चर्चा सुनेर चाहिँ यसैमा एउटा प्रश्न यहाँ क्रिएट के हुँदैछ भन्दाखेरि, यो पहिलाको विगतको 2024को स्थिति भिन्दै थियो र अहिले 26को स्थिति बेग्लै हुनेछ। यसमा राजनीतिक दलहरूबाट वा सरकारबाट बेसी जस्तो त चापै आउला, प्रलोभन भन्दा पनि यहाँ चापै आउन सक्छ, अवसर भन्दा पनि चापै बेसी आउन सक्छ। र यो चाप यदि आइपरे होइन, आफ्नो लक्ष्य लिएर चाहिँ तपाईँमा कतिको प्रतिबद्धता छ?
प्रेसर त हेर्नुहोस्, अब एडमिनिस्ट्रेसनले प्रेसर अब गर्ला भन्ने, अब गर्छ गर्दैन भन्ने कुरा चाहिँ अब जे पनि हुनसक्छ होइन। तर अब हामीले अनडेमोक्रेटिक हामी भएको होइनौँ होइन। अन्त अब गभर्मेन्ट पनि स्टेट होस् या सेन्ट्रल होस्, उनीहरूले पनि चाहन्छ होइन, आफ्नो जनताको हित होस् होइन, सबैमा राम्रोसँगले होस् भन्ने उहाँहरूले चाहनुहुन्छ होइन। अन्त त्यही विषयमा हामी चाहिँ एकदमै एकदमै लाइक भिक्टिम छौँ नि त होइन। अब हामीलाई चाहिँ अधिकार नपाएको मात्रै पनि होइन होइन, लाइक कस्तो लाग्छ भन्दाखेरि चाहिँ अधिकार नपाउनु भन्दाखेरि पनि, वञ्चित भन्दाखेरि पनि अब हामीलाई चाहिँ एकदमै हेयको दृष्टिले हेरेको जस्तो लाग्छ क्या अब। अन्त त्यो माने आदिवासी नेपाली यो चिया बगानलाई हेर्नुहोस् न होइन, हाजिरै नदिने, त्यो काम गर काम गर्दा हाजिरै नदिने, त्यो दिएन भन्दाखेरि त्यो कम्प्लेन गर्न त भन्दा भन्छ नि त होइन। अरू जग्गामा होइन कम्प्लेन गर्छ, त्यहाँ प्रशासन आउँछ, प्रशासनले मालिकलाई हेर्छ, ए त्यसको हाजिरा दे भन्छ नि त होइन। तर यहाँ त अब हजारौँ हजारौँ होइन चिया मजदुरले गरेको कामको पनि माग्दा माग्ने ठाउँ छैन होइन। अन्त यो सबै देख्दाखेरि चाहिँ अनि हामी त एकदमै साँच्चीकै भिक्टिम छौँ होइन। अब यो त्यस प्रकारले चाहिँ हामीले आन्दोलन गर्दाखेरि अब क्रान्ति एउटा सुरु गर्दाखेरि चाहिँ चाप आयो भने पनि झेलौँला होइन, दह्रो प्रकारले होइन। अरूको चाहिँ म अब के भन्नु सक्दिनँ होइन, तर मेरो व्यक्तिगत उयसमा चाहिँ होइन, मेरो क्षेत्रलाई होइन, मेरो क्षेत्रलाई, यो हाम्रो क्षेत्रलाई चाहिँ जहाँनिर हाम्रो समाधान चाहिँ होइन राजनीतिक रूपले हाम्रो समाधान हुन्छ भने होइन, अन्त हामी कुनै पनि राजनीतिक दल होस् होइन, भोलिको दिनमा म दादालाई एड गरिदिँदैछु होइन, कुनै पनि राजनीतिक दलले होइन हाम्रो राजनीतिक समाधानतिर हामी सोच्छ भने होइन, अभियसली हामी त्यो पोलिटिकल बार्गेनिङ गर्दा हुन्छ भने हामीले त्यहाँ त्यो कुरालाई पनि सोच्नुपर्छ होइन। तर भोलिको दिनमा फेरि अझै हामीलाई चाहिने फेरि हामीले आफ्नो सेल्फ इन्डिपेन्डेन्ट छ भने चाहिँ त्यस्तो हुन्छ। भोलिको दिनमा अझै हामीलाई अरू कुनै कुराहरू छ होइन, केही भन्नु छ भने हामीले घुर्काउन सक्छौँ होइन, हामी बार्गेन गर्न सक्छौँ होइन। हो त्यस्तो चाहिँ लाग्छ। अब यसमा भन्दा चाहिँ अब जस्तो योपालि नरेन्द्र मोदी सरकारले पनि फुल म्यान्डेट पाउनु भएन होइन, अब त्यहाँ पनि एलायन्सको गभर्मेन्ट बन्यो होइन। अब अहिले कति गाह्रो भयो उसलाई, अब त्यो एलायन्सको भरलै थोरै सिट होस् न होइन, तर अब उसलाई केही भनिसक्नु छैन होइन, उसले त रिसायो भने त गभर्मेन्ट नै कोल्याप्स भइहाल्छ होइन। अन्त त्यस्तै प्रकारले हाम्रो त 7वटा एमएलए हामीले बनाउन सक्यौँ भने चाहिँ होइन, I think मलाई चाहिँ जे लाग्छ भोलिको राजनीतिक होइन, यो 26मा मैले भन्नु खोजेको होइन होइन, 5 इयर्स लाग्ला, 10 इयर्स लाग्ला होइन, तर भोलिको राजनीतिक जो चलाउने सत्ताधारी जो हुन्छ होइन, उनीहरू चाहिँ हामीसँग आएर हजुरहरूलाई के चाहिन्छ भन्ने चाहिँ हामीले बनाउनुपर्छ भन्ने चाहिँ मेरो मेन उद्देश्य हो होइन। त्यो चाहिँ अब हामीले राजनीतिक मेन स्ट्रिममा लाई चाहिँ दबाउ दिनको निम्ति हामीले त्यो गर्नु एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
र हामी अन्ततिर छौँ र फेरि पनि भन्न चाहन्छु, डुवर्सको मादरेट खण्ड स्थित रामझोडा चियाकमानको एकजना साधारण युवा भनौँ है, स्थानीय युवा एउटा, उहाँको विचारहरू तपाईँले यहाँबाट अझै जान्न पाए कि उहाँको कस्तो कस्तो सोचहरू छ एउटा समाजको लागि, आफ्नो क्षेत्रको लागि, र तपाईँहरूलाई के कसो लाग्यो उहाँको सोच अवश्य नै कमेन्ट गर्नुहोस्। किनभने चाहिँ उहाँले निस्वार्थ भावमा यो सम्पूर्ण डुवर्सको लागि नै कुरा गर्नुभयो, सोच राख्नुभयो। अलिकति हामीले दार्जिलिङपट्टि पनि उतापट्टिको सोचहरू पनि हामीले यहाँबाट जान्न पायौँ। तपाईँले हेर्नुभएको होला सबै सोसियल मिडियातिर पनि। र हाम्रो यो एउटा कुराकानी आज यति लामो चल्यो, राम्रो चल्यो होइन, हामी अन्ततिर छौँ र भविष्यमा पनि हामीले राजेन कार्कीसित यसरी नै फेरि एउटा विशेष कुराकानीमा निम्ताएर यसरी बात गर्न पाऊँ भन्दै हामी सम्पूर्ण फलोवर्स, यो यतिखेरसम्म हेरिदिनु हुने सम्पूर्ण फलोवर्सलाई हामी यहाँबाट बिदा लिन चाहन्छौँ। सबैलाई धेरै धेरै धन्यवाद र राजेन कार्की भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी यो कार्यक्रममा यही अन्त गर्न चाहन्छौँ।